यहाँ लेखेको छ, सो भनेको कुकुर, बिट बराह भनेको ऊँट, सुँगुर कुकुर गधा हुन् तिनीहरू। सो बिट बराह होष्ट खरै संस्तुत पुरुष पशु, दुई खुट्टे पशु हुन् तिनीहरू। नाम पनि दिएको छ, स्वा भनेको कुकुर, बिट भनेको सुँगुर, खरष्टै भनेको तपाईँको यो ऊँट आदि कुकुरलाई पनि भनिन्छ। सबै चिज हुने त्यस्ता पशुरूपी पुरुष हुन् तिनीहरू, जसको मुखमा नारायणको नाम आउँदैन ती पशु हुन्, दुई खुट्टे जनावर हुन्। न यत कर्ण पथोपेतो ये जातु नाम गदाग्रजः, यसरी गाली गरेको छ। त्यो पशु हो, त्यो कुकुर हो, त्यो सुँगुर हो, त्यसलाई खुब गाली गरेको हुन्छ। मजा हस्दै रहेछन् भने ती खुसी हुन्छन् अरे। पूजा गरेन भक्ति गरेन भने कुकुर खुसी हुन्छ अरे। आहा, मैले त कहिले माला जप्दिनँ, त्यस्तै रहेछ यो मान्छे, मेरै वंशको रहेछ भन्छ, कुकुर खुसी हुन्छ। जो मनुष्यले भक्ति गर्दैन ऊँटले भन्छ, जसले ढोक्दैन भगवान्लाई ऊँटले भन्छ अरे, मेरो जीवनमा हमेसा शिर उँठोको उँभै ऊँ रहन्छ, कहिले मैले झुक्न जान्दिनँ। ऊँटले भन्छ अरे, यो ऊँट जस्तै मेरै भाइ भतिजा रहेछन्, ऊँटले भन्छ। सुँगुरले भन्छ, मैले कहिले नुहाइधुवाइ गरिनँ, तिलक लाउन जानिनँ, भगवानको नाम रामको नाम जपिनँ मैले, म मेरै भाइ भतिजा वंश रहेछ भनेर सुँगुर खुसी हुन्छ अरे त्यो व्यक्तिलाई देखेर। हेर्नु, भागवतको द्वितीय स्कन्धको अध्याय 3 को 19 श्लोकमा लेखेको छ। शुकदेव स्वामीले वर्णन गर्दै हुन्छ राजालाई है, यो कान सर्प पुस्ने टोडको पुवाल समान छ, किनकि अर्काका निन्दा सुनेर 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 यो कान थकित भएको छ। फलानुले कुटो अरे भनेको सुन्नु, फलानुलाई आज बिहा अरे, डान्स डिजे छ अरे, फलानुलाई मारो अरे, फलानी कि ढिस्केको गर्दा गर्दै कान त्यो सर्प बस्ने पुवाल जस्तो भइसकेको छ। त्यसैले जुन कानले हरिको गाथा सुन्दैन भने त्यो सर्प बस्ने टोडको समान छ। हेर्नुहोस्, जसको मुखबाट भगवानको नाम जप्दैन, तीर्थाचरणमा त लिँदैन भने त्यो भ्यागुतो कराउँछ नि, ट्याँ र टुर ट्याँ र टुर ट्याँ र टुर ट्याँ र टुर क्वाइँ कुइँ काइँ कुइँ ट्याँ टुर हो, त्यसले बोलेको शब्द त्यस्तो हो है। धेरै हातमा सुन लगाएको छ, भार परम पट्ट किरीट जुष्टम, यो हातमा यति यति गहना लगाएको छ, यति यति लगाएको छ, सुनका सिक्री बडे बडे झनाएको छ, त्यो हातले शोभा पाएन। जुन हातले गोविन्दको सेवा चरणामृत लिनुपर्ने, जसले तुलसीको सेवा गर्नुपर्ने, त्यसले जानेन, त्यो हात व्यर्थ।